अब वास्तवमा फुलपातीमा चाहिँ नि अब पहिले प्रथम दिनदेखि गरिआएको दशैं कोठा त्यसमा चाहिँ नि अब त्यसमा भित्र्याउने हो। पहिले मङ्गल सूचक दही अक्षताले फुलपातीलाई जलले सेचन गर्ने हो। अब त्यसमा चाहिँ नि 9 थरीको पातीहरू, त्यसमा चाहिँ नि अब विभिन्न अब यो चाहिँ नि बेलपत्र, कचु लगायत धानका बाला हैन, अब यी तमाम वस्तुहरू अब हैन त्यसलाई चाहिँ नि जम्मा गर्ने पहिले र हर्ष बढाइका साथ त्यो दशैं कोठामा अब हिजोसम्म यो हतियार छुरा चक्कु केही राखिएको छैन भने आज त्यसलाई भित्री आएर दुर्गालाई अझ बढी प्रसन्न पार्ने गरी कुनै कुनै हतियार त्यहाँ राख्ने। त्यो अब यो समय चाहिँ कस्तो अपराह्नतिर हो। यसपालि पञ्चाङ्ग निर्णायकले खोइ मेरो आँखाले त्यो गल्ती देखेको हो कि के हो थाहा छैन, बिहानै फुलपाती भन्ने लेखेको छ, क्लियर चाहिँ छैन। तर चाहिँ कस्तो भने यसपालि सप्तमीको दिनमा चाहिँ नि बिहानैदेखि करिब 7:30 8 देखि नै भद्रा छ। तर त्यो भद्राबाट डराउनु पर्ने अवस्था चाहिँ छैन। त्यो भद्रा चाहिँ पातालको भद्रा छ। धनको भद्रा जहिले पनि धनुराशिको चन्द्रमाको भद्रा पातालमा हुन्छ। स्वर्ग र पातालमा भएको भद्राले पृथ्वीमा देख्दैन, त्यसकारण अपशकुन पनि उसले गराउन सक्दैन। अब पञ्चाङ्ग निर्णायक समितिले फेरि क्ल्यारिफिकेसन त देला, मेरो आँखाले त्यस्तो देखा हो कि उसले बिहानै फुलपाती भनेर दुई चार शब्द राखेको छ, मैले देखाएको गल्ती पनि हुनसक्छ। तर यो चाहिँ अपराह्न 2, 3, 4 बजीतिर हो र त्यो चाहिँ भद्रा हेर्नुपर्ने विषय यो होइन, किनभने हिजो अस्तिदेखि नै अब दुर्गा त 7 दिन भइसक्यो, त्यसलाई चाहिँ प्रयोगमा रूपमा ल्याएको होइन, साहित्य हेरेर पहिले नै जमाएर राखिसकियो। अब त्यसमा चाहिँ हर्ष बढाइ उल्लास होइन, अब राज्यले त एकदमै चाहिँ नि बढाइ गरेर त्यो चाहिँ गोर्खादेखि धादिङ हुँदै यहाँ चाहिँ 2 दिन लगाएर होइन विशेष विधिपूर्वक होइन मन्त्रणा गरेर फुलपाती भित्र्याउने चलन छँदै नै छ। अब घर घरमा पनि के त भन्दाखेरि मङ्गल सूचक त्यो चाहिँ जलले सेचन गरेर धुपबत्ती बालेर होइन त्यसलाई चाहिँ नि अब सकेसम्म सदुवा चाहिँ नि आमाहरू बहिनीहरूले अथवा चाहिँ पुरुषहरूले जसरी भए पनि त्यो चाहिँ नि फुलपाती भित्र्याउने हो। र विशेष दशैंको त्यो उत्कर्ष चाहिँ अब आरम्भ हुन्छ। अब विशेष देवीको पाठ पनि बढ्छ, पूजा पनि समय बढ्छ र तपाईँको चढाउने परिकारहरू पनि बढ्छन्। त्यहाँ चाहिँ तपाईँको चाहिँ नि अब जमरा पनि एकदम लहमा पहेँलै भइसकेर चाहिँ नि त्यो ढल्न लागेको सुत्न लागेको अवस्था भइसक्छ र त्यहाँ कालरात्रिको पूजा हुन्छ सातौँ दिन, सप्तमम कालरात्रि तु भनेको छ चण्डीमा। अनि कालरात्रिको विशेष उपासना पूजा गर्दाखेरि चाहिँ विशेष होस पुर्याउनु पर्ने के त भन्दाखेरि एउटा चाहिँ उनको बिम्बात्मक चाहिँ उनको स्वरूपको चिन्तन, जस्तै पहिले लक्ष्मीको गरियो, त्यसपछि के के गरियो, त्यो नाना थरीका नामहरू। अब त्यसमा चाहिँ आज सप्तमीमा चाहिँ कालरात्रि भनेको एउटा चाहिँ नि भयङ्कर, एउटा चाहिँ नि कालको पासमा जान लागेको बेला, जीवनको 70को दशक, 7को दशक, 70को उमेर, अब तपाईँको आँखामा चस्मा आइसक्यो, नआएको पनि आइसक्यो, कपाल रङ्गिस भइसक्यो, तपाईँ चाहिँ अब काल पासले तपाईँलाई कक्रक्कै घाँटीमा निबट्ने बेला भइसक्यो क्या। यदि भएको रहन्छ भने राम्रै भयो, तर पनि तपाईँलाई चिठी पठाइसक्यो, कपालमा पठायो, कपडामा पठायो, के अरे जिउमा पठायो, अङ्ग प्रत्यङ्गमा पठायो, कि तपाईँलाई त्यो चाहिँ नि त्यो चिठी कालले चाहिँ तपाईँलाई पठाइसक्यो, you should most urgently you come here भनेर बोलाइसक्यो। कालपास गतौ गतौ भन्छ कि शास्त्रले।
हजुर।
70 भनेपछि उसले एक्टिभ जीवन, अब विदेशीहरूले त 105मा पनि एक्टिभ जीवन त्यो अर्को पाटो छ, तर हाम्रो औसत भनेको कति 71 हो।
हजुर।
तपाईँको योजनामा चाहिँ 75 के त्यो पुर्याउने, 80 पुर्याउने भने त्यो पुरा भएको छैन। तर 15औँ योजनाको लक्ष्य पुरा हुँदा करिब करिब 71 72 पुगेको छ। औसत उमेर भनेको त्यति मात्रै हो, त्यसको मतलब औसतमा मर्नै पर्छ भन्ने छैन। तर कालको पासमा you are very near and near क्या, तपाईँ नजिक नजिक हुनु भइरहेछ। त्यसकारण अब के गर्छ उसले भन्दाखेरि अब म काल पासमा जाने निश्चय भयो, उसलाई सपना पनि आइसक्यो, अब त्यो अब बच्नेवाला छैन।
हजुर।
त्यसकारण उसले चाहिँ नि कालरात्रिको पूजा गर्न थाल्छ, रात्रिका बेलामा पनि उपासना गर्न थाल्छ, कालरात्रि देवी नमस्तुते भन्न थाल्छ र अनि चाहिँ तपाईँको चाहिँ नि मन्दिर मन्दिरमा बलिहरूको पनि आरम्भ गर्न थाल्छ। जानुपर्ने आफू थियो बलिदान गर्न, अबोध पशुपक्षीलाई उसले चाहिँ आफ्नो अगाडि डोर्याउँदै लैजान्छ है। र खास गरी त्यो चाहिँ आफू कालपासमा जान लागेको अवस्था बुझेर उसले चाहिँ प्रतिबिम्ब चाहिँ नि कालरात्रिको उपासना गर्न थाल्छ र जीवनको सातौं दशकमा उसले चाहिँ नि 70को जीवन पुरा गर्न लागेको अवस्थामा जीवनदेखि तमाम हार खाइसकेपछि अब चाहिँ नि अब म काल पासमा पर्न लागेको हुँदा अब बढी नरम हुने र समाजप्रति पनि बढी नरम झुक्ने इत्यादि हुने र कालप्रति अलिकति बढी सजग हुने त्यस्तो प्रतिबिम्ब बिम्बात्मक रूपमा कालरात्रि नमस्तुते भनेर उसले पूजा गर्न थाल्दछ। र अब कालरात्रिको पूजा पनि अब लगभग चाहिँ नि हिजो अस्तिकै विधान हो र अलिकति पृथक अब त्यो प्रक्रिया अलिकति पाठ त उही नै हो हैन, त्यो गर्नुपर्ने हुन्छ।